गर्दैन। मेरो पनि यही हुन्छ यस्तो। हामी भेटेटार अन्धकार पो देखिँदो रहेछ सानैको। यहाँ चाहिँ गर्लफ्रेन्ड।
ईश्वर गुरु हुनुहुन्छ।
हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते है, नमस्ते।
सिसा लाउनु त अलिकति।
के छ खबर खाबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला है? हामी पनि एकदम राम्रै छौँ, सन्चै छौँ। अनि अहिले चाहिँ ठ्याक्कै मेरो यात्रा भनेको चाहिँ भोजपुर जिल्लातिरको हुँदैछ। अनि अब साथमा चाहिँ एकदम तपाईँहरूले एकदम जाने मानेको मान्छे हुनुहुन्छ है। ल एकपल्ट सर हेरौँ ल। ल
सबैजनालाई नमस्कार है त। फेरि पनि हामी भेट भइसकेको छौँ। यो समयमा सँगै यात्रा पनि गरिरहेको छौँ। अहिले चाहिँ हामी धरानदेखिबाट मासतिर भेटेटारतर्फ अगाडि बढिरहेको छौँ भने टक्क लाएर भेट भएको छ हाम्रो ईश्वर गुरुसँग। ल है त, तपाईँहरूले मलाई चिन्नुभयो होला सायद है, कतिले चिन्नुभयो होला नुवाकोटे।
नुवाकोटे रुबिन नामै काफी छ। यस्तो गाडीको नि सर्ट झलक चाहिँ हेर्नु पर्थ्यो। अहिले राति उँधो भएको कारणले अलिक त्यो चाहिँ हेर्न पाइएन। हामी निशाने डाँडाको उकालोमा छौँ। ठ्याक्कै मैले चाहिँ अब यो भ्लग चाहिँ बनाएको थिइनँ होइन, फ्याट्ट यहाँ अब भेट भएको त बनाउनै पर्यो, जे भए पनि जान पहिचानको मान्छे होइन। अब यसो हेरिदिउँ न त 10-12 मिनटको भए पनि सर्टसँग
ल है त साथीहरू, अब चाहिँ हामी मासतिर जान लागिरहेको छौँ। ईश्वर गुरुसँग भेट भयो अचानक होइन, मैले फोन गर्नेवाला चाहिँ थिएँ, यसो मासतिरतिर भेट हुन्छ होला पक्कै पनि भनेर चाहिँ सोच विचार गरिरहेको थिएँ।
भेट्दै गर्नुपर्छ, अब जाँदै गर्नुपर्छ।
टक्क लाएर उहाँले चाहिँ मलाई पो टक्क लाएर सरप्राइज जस्तो भइरहेको क्या।
सरप्राइज क्या सरप्राइज।
मैले उहाँलाई बोलाउनु हुन्छ नि, उहाँले आएर चाहिँ पुरा बोलाउनुहुन्छ, म त एकदम सक जस्तो भयो है। जोस खुसी लाग्यो, जसरी भए पनि भेट भयो।
ठिक छ
त्यही पनि फेरि यही रुटमा भएपछि भेट त हुन्छ नै भन्ने मलाई एकदमै लागेको थियो, तर भेट भयो, खुसी लाग्यो।
हो एकदम।
साथीहरू अब हामी सँगै जान्छौँ माथिसम्म, खानासाना पनि सँगै खान्छौँ माथितिर। अब हेरौँ, गाडीमा अलिकति लोड छ, त्यसले गर्दाखेरि गाडी बिस्तारै हिँड्छ उकालोमा।
अब हेर्दै हेर्दै जाउँला है त राति उँधोको दृश्यहरू। साथीहरू यो चाहिँ ठ्याक्कै यो निशाने डाँडाबाट यो धरान बजारको दृश्य देखिरहेको छ। साथमा हामी नुवाकोटे रुबिन गुरुसँग हामी एकदम सँगै यात्रा गरिरहेको छौँ। मौकावश हाम्रो फेरि पनि भेट हुन सफल भएको छ भनेदेखि यो चाहिँ ट्याक्कसँग धरान बजार हो है गाइज, देख्न सक्नुहुन्छ। राति उँधो खासै त्यति दामी दृश्य चाहिँ आएन होइन, दिउँसो थियो भने यस्तो बबल आउँछ नि कसम भनेको। ल साइड लुक्स चाहिँ यस्तो छ होइन, दामी पारामा। अब यहाँबाट मासतिर चाहिँ यो चाहिँ सेकुवा सेकुवा खाने ठाउँ छ दामी। यहाँ चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू डेटिङ आउँछन् हौ, धेरै मस्त आउँछन् यहाँ होइन, सेकुवा खान्छन् बबाल पारामा।
यहाँ माथि डाँडाबाट दृश्य हेर्ने होइन।
है यो भ्यूको मजा लिनु निशानेको ओह्रालो झर्दैछौँ साथीहरू। अब जे जस्तो भए पनि राति उँधोको दृश्य भए पनि होइन, एकदम दिक्क नमानिकन झ्याउ नमानिकन हेरिदिनु होला है। हामी उकालो चढिरहेको छौँ। अब गाडीहरू पनि अब पहाड लाइनतिर होइन अलिक पातलो पातलै हुन्छ नि त, त्यो भएको कारणले हाम्रो मात्रै गाडी छ, पछाडि पनि छैन, त्यस्तै छ, लागिरहेको छौँ हामी, कोही पनि गाडी छैन। नुवाकोटे रुबिन सरको बसन्तिया एक्लै छ। अनि हामी ट्याक्क अब गाडीमा दुई भाइ छौँ होइन, अब जाँदैछौँ सर टर्निङतिर। अन्धकार पो देखिँदो रहेछ हौ। ल है ल है साथीहरू, हामी चाहिँ अब ठ्याक्कसँग भेरेटार निस्किन आँटेको छौँ होइन। यहाँबाट राइट साइडबाट यतापट्टि जानुभयो भने चाहिँ यहाँ त के भन्छ गुरु, त प्यालाग्लाइडिङ कि प्यालाग्लाइडिङ के भन्छ त माथि माथि उड्नेलाई, ऊ यहाँबाट यता जान्छ क्या, यहाँबाट ठ्याक्कै उता गयो भने चाहिँ त्यस्तो हुन्छ। ऊ टुरिस्ट ल्यान्ड छ।
ए होइन नि।
यही त प्याराग्लाइडिङ कि प्यालाग्लाइडिङ खै के हो त मिलाएर बुझ्नु त, हावामा फुलेर उड्ने क्या त्यो छ के। अब यहाँबाट ट्याक्क मासतिर भेरेटार आउन आँटेको छ, दामी दामी आइरहेछ। यहाँ हामीले रियलबाट हेर्दा चाहिँ क्यामेरामा चाहिँ अलिक नराम्रो देखिँदो रहेछ क्या युट्युबको लोगो। ल है साथीहरू, हामी चाहिँ एकदम नजिक नजिकै आउँदैछौँ भेरेटारको। राति आउँदो भएर खासै राम्रो दृश्य नै देखाउन सकिएन हौ तपाईँहरूलाई। सुपर बनेपा है क्या कुलुङ सुपर बनेपा भेट भयो भने चाहिँ विकास दाई पनि भेट हुन्छ। विकास दाईले नै अहिले 220 निकालेको हुनुहुँदो रहेछ नयाँ, दामी छ नि त है डेट स्पोर्ट, बबाल बबाल। ल दामी छ के, सुपर शैलीमा उकालो चढिरहेको छौँ है हामी चाहिँ।
ल है त हजुरहरू, अहिले चाहिँ हामी भेटेटार पुग्न लागेको छौँ। अब जे होस् साँझको बेला भए पनि अब स्मरणको लागि भिडियो खिच्नै पर्ने हुन्छ भनेर चाहिँ खिच्दैछौँ। अब जे जस्तो हुन्छ योचोटिलाई अलिकति अप्ठ्यारो नमानिदिनु होला है। अब क्षमा प्रार्थी छौँ, किनकि अब दिउँसो हाम्रो भेट नहुने सम्भावना भयो, त्यसले गर्दाखेरि यो चाहिँ रातिकै भए पनि अब भेटेको बेलामा सम्झनाको लागि भए नि एउटा स्मरण स्वरूप भिडियो चाहिँ खिच्नै पर्ने हुन्छ भनेर चाहिँ
सम्झनाको लागि यसो भिडियो एउटा कैद गरिराखेको अवस्था छ गाइज। ल है, हामी भेरेटार प्रवेश गरेको छौँ है साथीहरू। एकदम यो चाहिँ लगभग लगभग पूर्वतिर भनौँ न फेमस हो, एकदम प्रख्यात पर्यटनको लागि चाहिँ एकदम मान्यता छ कि धरान धनकुटा भेरेटार भनेको चाहिँ यस्तो दामी हो नि। यहाँ अलिक तलतिरतिर गएपछि नमस्ते झरना पनि आउँछ। त्यो झर्नै चाहिँ हामी तपाईँहरूलाई देखाउन सक्दैनौँ। यो चाहिँ अहिले भेरेटार हो ट्याक्कसँग। अनि अब यहाँनिर नगरपालिका लिन्छ र 10 चक्काको चाहिँ अब 100 रुपियाँ लिने हो। अब 6 चक्काको चाहिँ फर्किँदाखेरि लिन्छ होला मेबी है, सायद 6 चक्का अरूहरूको चाहिँ त्यस्तो सिस्टम छ। अब ट्याक्कसँगै 10 चक्का भारत बेन्चले ओभरटेक गरेर गएको अवस्था छ।
आँटी गाडी
अब यहाँ दामी तरिकाले यस्तो दामी भ्यू आउँथ्यो नि यहाँ। अहिले चाहिँ अब हामीले देखाउन सकिएन राति हिउँदो भएको कारणले। हामी जाने होला यहाँ मेरो विचारमा।
यहाँ तिर्नुपर्छ।
के भन्छ यिनीहरूले एकछिन है, हाम्रो चाहिँ पर्थ्यो कि यता म भन्छु। फर्किँदाखेरि होइन र, फर्किँदाखेरि होइन र, अनि फेरि अरूको त फर्किँदाखेरि हुन्थ्यो त 6 चक्का। अनि 6 चक्कै त हो त यो नि हो र। कति रुपियाँ हो? भिडियो बनाइरहेको छु ल युट्युबको लागि। ओके छ त। अनि 10 चक्काको नि 100, 6 चक्काको नि 100। ल ठिक छ, ल 100 नै छ,
लेखेको छैन कति चक्का सक्का
ठिकै छ। हाम्रो 10 चक्काको हुँदा चाहिँ 100 रुपियाँ लिन्थ्यो होइन, 6 चक्काको पनि 100 रुपियाँ लिँदो रहेछ। तर यताको एलपी 6 चक्काले चाहिँ उताबाट फर्किँदाखेरि 100 रुपियाँ दिन्छ कि। भेरेटार बजार आएको छ, ट्राफिक होला, लाइट त फेरि ल्याङ ल्याङ गरेर। भेरेटार बजार आएको छौँ हामी ट्याक्कसँग होइन। अनि यहाँबाट यता चाहिँ स्काई वल कि के भन्छ क्या त्यो भेरेटारमा त कतिपय तपाईँहरूलाई त थाहा होला पक्कै पनि। अब यहाँ मामाहरूको भिडियो त गर्नु भएन, यिनीहरूले ल्याङ ल्याङ गर्नुहुन्छ मामाहरूले। भेरेटार बजार हो
जाँदैन नि अहिले, अब तल गएर सुत्ने हो। यहाँ तल
ट्याक्कसँग। अब यहाँबाट उता स्काई वल छ, यहाँबाट अब उँधो धनकुटाको ओह्रालो झर्ने हो भनेदेखि यहाँबाट उँधो चाहिँ नाम्चे जान्छ कि, नाम्चे डाँडा भन्छ।
खानासाना खाएर बसेर अनि जाने हो। अबेला भइसक्यो, अनि फेरि आधी बाटोमा लडेको त के गर्नु होइन र? अलि उज्यालै भयो भने चाहिँ जानुहुन्थ्यो है त।
यहाँ के भन्दै हुनुहुन्छ? ओके ल, सो अब हेर्दै हेर्दै जाउँला है त दामी शैलीमा। ल यहाँ पनि रेस्टुरेन्टहरू छ दामी दामी, प्रमोसन गर्दै जस्तै भयो। मेरो पनि मोनिटाइज भएको भए त प्रमोसन गरे पैसा दिन्थ्यो होला है, के गर्नु र, दिँदैन अब, गाह्रो छ मलाई।
ए बाबा
दामी आउँदैछ है गाँठे घरिघरि त यस्तो बबाल। ओहो ल ओह्रालो लाग्यौँ अब हामी, भ्याकुमको साथमा ओह्रालो झर्नुपर्ने अवस्था हुन्छ।
ओह्रालो चाहिँ तलसम्म होइन, अब मूलघाटसम्म होइन।
दामी ओह्रालो लगभग मूलघाटसम्म ड्याङ्की ड्याङ ओह्रालो। तपाईँले सिट्ठी चाहिँ हाल्नु भएको छैन है? सिट्ठी हाल्यो भने चाहिँ फेरि यस्तो बबाल सुनिन्छ आफैलाई कस्तो।
सिटी हाल्दाखेरि चाहिँ के हुन्छ भने गाडीको त्यो एक्स्ट्रा केही यताउता भयो भने थाहै हुन्न।
त्यति चाहिँ हो, तर त आफूले हिँड्दाखेरि चाहिँ साउन्डै त बबाल सुनिन्छ कि, अर्कै मजा हुन्छ होइन।
मैले त्यो नहाल्दा फेरि हाम्रो त्यो कम्पनीकै कराउँछ नि त, सी गर्छ क्या अलिकति कुदाउँदै गएपछि
ए ल बत्ती मार्ने हो, डिस्टर्ब हुन्छ अलिअलि भए पनि।
त्यो क्याबिनको देखिन्छ नि त ब्लु अनि त्यसले बाबा
ए ल है बबाल। ल है यो साइडको लाइट बाल्नु त। ल है साथीहरू, लाइब्रेरी दादालाई च्यालेन्ज है यो चाहिँ। ल यही भिडियो मार्फत लाइब्रेरी दादालाई च्यालेन्ज ब्रेक गराएको। आमामामा खत्रै कराउँदो रहेछ त होइन भाइ भनेको थियो लाइब्रेरी दादाले। हाम्रो चाहिँ अब खत्रै कराउँदो रहेछ नि त दाइ हाम्रो पनि होइन।
लेजेन्डहरूको पुरै पारा नै अलग हुन्छ भन्छ भने हाम्रो पनि
ल बबाल बबाल कराइरहेछ।
15-12 हो, सक्दैन नि फेरि होइन।
ल है ल है, आमा मस्त गराइरहेछ नि हौ, मस्त। नुवाकोटे हो नि फेरि, जस्तो तस्तोले सक्दैन।
साथीहरू यो समयमा चाहिँ हामी भेटेटारदेखिबाट तलतिर झर्दैछौँ। तलतिर गएर चाहिँ अब खानासाना खानुपर्ने हुन्छ होइन। चट्टसँगले यता हाम्रो ईश्वर गुरु हुनुहुन्छ, अनि अहिले चाहिँ हाम्रो गाडीमा यात्रा गर्दैछौँ।
पारा पारा
रमाइलो भइरहेको छ है, जे होस् सँगै यात्रा गर्नु पाउँदाखेरि एकदम खुसी लाग्यो।
यहाँ पर्खिरहेका छन्।
के पर्खेको
हो। ल यो चाहिँ मेरो गाडी है साथीहरू, मार्बल लोड छ गाडी, अब यस्तै छ है, आउँछ अब नयाँ गाडी पनि बिस्तारो बिस्तारो। ल प्रदीप सोल्टीलाई मेरो भिडियोमा welcome छ, the wild truck नेपाललाई होइन। अब हामी तलतिर मर्जीतिर पुगेर खाना खानुपर्ने अवस्था हुन्छ। सोल्टी बिस्तारो बिस्तारो झरौँ, यसमा अलिक धेरै छ, थाम्दैन होइन। ल okay, bye bye, see you, I love you, come on come on. दामी। मैले चलाउने गाडी चाहिँ पछाडि छोडेको छ भने त्यसमा त हल्का माल छ, सोल्टीले अब रन न ओभरटेक हानिदिइहाल्छ नि ओह्रालोमा होइन। हाम्रो चाहिँ अलिक धेरै छ, बिस्तारो बिस्तारो हिँड्नुपर्छ। नमस्ते झर्ना आइपुग्न पुग्न आँटेको छौँ। यहाँबाट अब मूलघाट 12 किलोमिटर रहेको छ, 12 त होला नि कि 22 थियो कि कति थियो। सेतो लाइट बालेन भने त जतकोदेखि त रहने हो। ओह्रालो झरिरहेको छौँ हामी होइन, छ्यास छ्यास भ्याकुमको तालमा। अझ अर्को एक्स्ट्रा भ्याकुम भएको भए चाहिँ दामी आउँथ्यो नि, छक छक गर्थ्यो।
त्यो गरेपछि फेरि सर्भिसिङ त चाँडै हान्नु पऱ्यो नि होइन।
म चाहिँ हामी चाहिँ ल दाजुभाइ एउटै फ्रेममा है, फर्स्ट टाइम, ए फर्स्ट टाइम हो एउटै गाडीमा बिन्दास हो र झन् यो अर्कै रमाइलो।
चट्टसँगले एउटै गाडीमा होइन, बबाल मजा भइरहेछ बबाल।
एउटै फ्रेममा आउनु त हामी अस्ति पनि आएको थियौँ, आज चाहिँ तर एकदम यसरी बिन्दास भएर होइन, ठ्याक्कसँग एउटै गाडीमा नुवाकोट रुबिन भाइरल गाडीमा हिँड्दाखेरि त अर्कै मजा हुँदो रहेछ हौ साथीहरू।
एउटै गाडीमा गफसफ गर्दै होइन।
आमामामा, यो गाडीमा बस्नु र अर्को गाडीमा बस्नुमा धेरै फरक। त्यो साथीहरू हामीले अब तपाईँहरूलाई नमस्ते झर्ना देखाउँछु भनेको होइन। नमस्ते झर्ना जान चाहिँ यहाँबाट यतातिर जानुपर्छ भने हामीले खाना खाने ठाउँको होटल चाहिँ त्यहाँनिर थियो।
के सिमसुवा,
अहिले चाहिँ हामी तलतिरतिर सिमसुवा कि के
सिमसुवा नमस्ते झर्ना।
यतातिर मासतिर पर्छ कि ठ्याक्कैसँग म पनि जान त गएको छैन, तर एकदम दामी छ।
त्यहाँ नजिकै पर्छ अरे होइन,
पछि पछि भ्यायो भने म नि गर्लफ्रेन्ड लिएर आउने हो एकचोटि त, बबाल शैलीमा घुम्नुपर्ने छ यार।
सन्चो लाएर होइन।
यहाँ खालि सिङ्गल त कोही आउँदैन न, यहाँ खालि गर्लफ्रेन्ड लिएर मात्रै आउँछन्। यहाँ जो पनि हेर्नुपर्छ साला, कोही बुलेटमा पड्काउँदै, कोही क्रस फायरमा। आफ्नो त अब न गर्लफ्रेन्ड न कोही, न क्रस फायर न बुलेट।
जब दुई चार लाखको बाइकमा हिँड्यो भन्दैमा के को चलपल गर्छ है केटाकेटी हो। हाम्रो त यो महिनामा त त्यस्तो दुई चार लाखको त कति तेल खान्छ कति तेल खान्छ हो कि क्या हो।
अनि हामी त त्यसलै मात्रै हालिन्छ। आम्मामा, त्यत्रो 50-60को लाखको बाइक के अरे ट्रकमा हिँड्दा त हाम्रो एटिट्युड छैन।
आयो बाबा,
2-4 लाखको बाइक चढेर हिँडेर माम पाकाहरू एटिट्युड छुट्टै हुन्छ क्या।
एटिट्युड देखाउने होइन।
यो चाहिँ हाम्रो यो ट्रक ड्राइभरको छुट्टै स्वाग हो है।
यसो हल्का होइन, चलपल त दिनै पर्यो नि त।
यसो अलिअलि त पऱ्यो नि त हौ, यसलाई डिस्टर्ब हुन्छ होला, सो don't mind है गाइज, साथीहरू गुरुजीहरू। साथीहरू हामी चाहिँ अहिले मर्जी आइपुग्न आँटेको छौँ भन्दा नि आइसकेको छौँ। यहीँ अगाडि छ ट्याक्क खाना खाने ठाउँ होइन। अब हामी यहाँ खानासाना खान्छौँ। अब उहाँ गुरुको चाहिँ यहाँ नजिकै हो होइन, रुबिन गुरुको चाहिँ नजिकै हो, यहीँनिर छ गाडी।
जान त उता पनि जानुपर्ने छ के अरे सिधुवा, तर
सिद्ध पनि जानुपर्ने हुन्छ, तर उहाँको चाहिँ आदिमाल अब यहीँ धनकुटामा झर्छ, त्यसको ठ्याक्क पछाडि छ।
यतै राख्ने हो गाडी,
खाना यहीँ हो, यतापट्टि हाल्नु न, ठाउँ छ कि छैन? छ यहीँ। हामीले अब खाना खाने चाहिँ ठाउँ यहाँ हो। मेरो गाडी चाहिँ उता लगेको रहेछन् सोल्टीले।
ब्यागमा चाहिँ हालिदिउँ क्या हो
होइन हुन्छ, सिधै हालिदिउँ न। अनि अहिले स्वाट्ट ब्याग गरेर निकाल। साथीहरू हामी चाहिँ अहिले ठ्याक्कसँग मर्जीमा आइपुगेको छौँ, खाना खाने ठाउँमा छौँ होइन। अब अहिले भर्खर आइपुगेको खाएर गाडी मात्रै बन्द गरेको छौँ। गाडीमा लोड भनौँ न 10 टनभन्दा अलिकति माथि भएको कारणले गर्दाखेरि हाम्रो रबिन गुरुको गाडीबाट चाहिँ हल्का धुवाँ उडिरहेको छ टायरबाट।
हो त्यस्तो।
अब एकदम अब यहाँ खानासाना खाएर हामी चाहिँ अलिक अब अगाडि जान्छौँ सरेर, किनभने हामी अलिक टाढो पुग्ने हो नि त, भोजपुरसम्म पुग्छौँ। अनि उहाँ चाहिँ अब 1 घन्टा जतिको बाटोमा आइहाल्छ धनकुटा। त्यो भएको कारणले हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। अब बाहिरबाट हेरौँ है त कतिको धुवाँ उडेको छ। सो बाहिरको लुक्स चाहिँ यस्तो रहेको छ भनेदेखि होइन, देख्न सक्नुहुन्छ धुवाँ चाहिँ हल्का हल्का उड्दैछ कि, देखिन्छ त नदेखिँदो रहेछ भिडियोमा त, यस्तै छ है। पछाडि अब हेर्नु होइन, बब्बाल शैलीमै लोगो नै काफी छ के गाइस, लोगो हेर्नु न यहाँ सक्छ त कसैले अब है। ल फिक्स भयो, मेरो थम्बनेल चाहिँ यही हुन्छ 100मा 100%। हेर्नु त है धुवाँ आएको, आमामा यतापट्टि चाहिँ अलिक कम रहेछ कि क्या हो भन्दा पनि धुवाँ चाहिँ बब्बाल आइरहेको रहेछ अलिअलि। ल यो गाडीको अगाडि मेरो पनि थोपडा यसो देखाउन पाउँदा खुसी खुसी लागिरहेछ है मलाई पनि। अनि त्यसमाथि पनि अब उहाँ हुँदाखेरि त अब आमामामामा कुरै नगरौँ न है।
ल है त, बबाल मजा आयो ल, भेट भयो है।
अब हामी यहाँ खानासाना खान्छौँ, खानासाना खाएको दृश्य चाहिँ देखाउँ कि नदेखाउँ तपाईँहरूलाई, के गरौँ यार है, हेरौँ के हुँदो रहेछ। अब यहाँ जान्छौँ, विचार गर्छौँ अब हामी यहाँ। सो ल साथीहरू होइन, हामी चाहिँ अहिले यहाँ मर्जीमा खाना खान आँटेको थियौँ।
मोजा दबाब लगाइसक्यो।
सो त्यसै क्रममा यहाँ रुबिन गुरुसँग फेसबुकमा फ्रेन्ड हुनुहुँदो रहेछ। सो मलाई चाहिँ अब चिनिहाल्नुहुन्छ, दाइलाई पनि एकदम स्वागत छ है the wild truck नेपालमा पनि।
भिडियो कल मार्फतै
दाइलाई यसो भिडियो कल मार्फत स्वागत गरिदिउँ हामीले। सो
लङ टाइम पछि उहाँ चाहिँ फेरि ब्याक रिटर्न हुनुभएको छ, ट्रक लाइनमा फेरि आउनु हुँदैछ होइन। बबाल भिडियोको साथमा आइसक्नु भएको छ, दुई चारवटा भिडियो पनि आइसकेको छ।
दाइको चाहिँ ट्रक नेपाल, दाइलाई त सायद नचिन्ने मान्छे कमै हुन्छन् होला गाडी लाइनमा होइन, बब्बाल शैलीमा। ल हाम्रो पनि भिडियो कल मार्फत भयो भने जे होस् पहिलोचोटि देखादेख भयो है। यता प्रदीप सोल्टी हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। भेट्नुपर्छ दाइ। ल टक्कसँग हामी चाहिँ खाना खान आँटेको हुन्छ।
मार्केट हान्नुपर्छ होइन मिलेर।
ल दाइ है, साउन्ड अलिक ठुलो पारौँ न हौ। ल त साथीहरू, अब हामी चाहिँ लगभग लगभग भिडियो इन्ड गर्ने अवस्थामा आइसकेको छौँ होइन, किनभने अब हामीले यहाँ खानासाना खायौँ। अब नुवाकोटे रुबिन सर चाहिँ यहीँ परतिरसम्म जानुहुन्छ धनकुटा, हामी चाहिँ अब सरासरी भोजपुर जानुपर्ने हुन्छ, भोलि नै खाली गरेर भोलि नै लोड गर्नुपर्ने अवस्था हुन्छ। सो म चाहिँ अहिले खासै भिडियो बनाउने मुडमा चाहिँ थिइनँ होइन, अनि अब ट्याक्कसँग रुबिन सरसँग भेटेपछि त अब यसो एउटा भिडियो त जानै पऱ्यो होइन, त्यही भएर अब खासै त्यति राम्रो भिडियो चाहिँ भएन होला। सो मलाई पनि त्यस्तै लागिरहेछ, के कस्तो लाग्यो यस्तो कमेन्ट समेन्ट हानिदिनु होला, कहाँबाट गएर हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि उहाँ नुवाकोटे रुबिन सरलाई त अब तपाईँहरू सबैले सब्सक्राइब गरि नै हाल्नुहुन्छ होइन, उहाँ अब अलिकति चलिराखेको मान्छे, हामी चाहिँ अब भर्खर भर्खर स्टार्ट गरेको मान्छेलाई अलिक गाह्रो पर्छ नि त। सो त्यस्तै हो, अब हामी चाहिँ यहाँ मर्जीबाट सरासरी जान्छौँ होइन, भेटौँला अब अर्को नेक्स्ट भिडियोमा। सो बाई बाई, सबैको दिन रात सबैको शुभ रहोस्, फेरि भेटौँला अर्को भिडियोमा है त गाइज, बाई बाई।